Hello guys, welcome back to my new vlog. Guys, good morning. आज चाहिँ गाइज काममा हामी गएको छैनौँ। गाइज बाहिर देख्नुहुन्छ पानी परिरहेको छ। गाइज यार अहिले भर्खर उठ्या म त होइन, उठ्न त उठ्या, बिहान फेरि उठेर सुत्या हो। गाइज हिजो चाहिँ राँगाको मासुहरू खाइयो, रक्सी पनि खाइयो हल्का। रक्सी चाहिँ खाँदा खाँदा अलिक बढी नै खाइएछ गाइज। खान लागेपछि रक्सी भन्ने चाहिँ के हुन्छ यार, म त यार त्यही भएर धेरै नखाने जस्तो लाग्छ क्या। खान लागेपछि एकदम धेरै खाइजान्छ क्या, त्यही भएर गाह्रो छ गाइज। त्यो राँगाको मासु हुन्छ नि, त्यो चाहिँ होइन यस्तो चाम्रो रहेछ, यस्तो चाम्रो होइन, त्यो त नचबाएर मैले यस्तो निलिदिएको होइन, नचबाएर मैले निलिदिए पुरा घाँटी दुखिरहेको छ क्या अहिले त यार। रक्सी खाए बेला चाहिँ होइन जोसमा चाहिँ भताभत निलिन्छ, पुरा घाँटी दुखेर यार लास्ट गाह्रो भइरहेको छ यार अहिले त। बाहिरतिर चाहिँ होइन पानी परिरहेको छ गाइज। अब चाहिँ उठेर म जानुपर्छ। ओके गाइज, मैले ज्याकेट स्याकेट लगाइसकेँ, अब चाहिँ जानुपर्छ बाहिर त। अब त गएरै छोड्छु गाइज। अरे पानी कति धेरै परिरहेको छ यार गाइज। ओहो हो हो हो, हिउँ पनि पर्छ क्या हो, पुरा हिउँ पर्ला जस्तो भइरहेको लेकतिर माथितिर होइन। ओहो कुत्ता इतिहास सुत्ने बाटो न गाइज, जानुपर्छ अब तल चाहिँ हातमुख धोएर फ्रेस हुनु पऱ्यो। लास्टै पानी धेरै परिरहेको छ बाहिर, मुख धुन पनि एकदम गाह्रो भइसक्यो। बलाबलै मुख धोइयो यार, भिजाल्यो अलिअलि। यहाँ चाहिँ गाइज चाउचाउ पाकिरहेको छ, अब चाहिँ नास्ता खानुपर्छ। बगलहरूले खाइसकेको छ पहिले नास्ता, म चाहिँ भर्खर अहिले हुँदैछ तयारी। गाइज लास्टै पानी परिरहेको छ क्या एकदम धेरै, यहाँ भिट्दैसम्म यस्तो गन्दा भइसक्यो। पानी धेरै परिरहेको गाइज, के कस्तो हुन्छ यार हेरौँ आजको होइन। यो मौसम खराबको केही पार्टी गर्नुपर्छ होला सायद होइन,
पार्टी त गर्नुपर्छ। पार्टी गर्ने गर्छ।
पार्टी गर्नुपर्छ। रक्सीको पार्टी त नगर्ने, अरू केही पार्टी गर्ने होला। हेलो गाइज, हामी चाहिँ होइन यस्तै भइरहेछ अहिले चाहिँ, मौसम हल्का खुल्ला जस्तो भइरहेको छ अहिले, पानी अलिक कम परिरहेको छ। हाम्रो चाहिँ गाइज प्लान के भयो भने हलुवा बनाएर खाने प्लान भएको छ। चिसोको समयमा सुजीहरू यहाँबाट म लैजानेछु, चारवटा दिनु। गाइज फाइनली मैले हलुवाको सामानहरू ल्याइसकेको छु, सुजीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सुजी, तेल, त्यहाँ बदमहरू कलाउने काम भइरहेको छ र त्यहाँ चिनी हुँदैछ।
छैन नि खाना।
गाइज बनाउने काम भइरहेको छ, जस टाइम पास यसरी नै भइरहेछ भनौँ होइन, मौसम खराब भएको समयमा।
त्यो त अरू पनि हालिदिन्छ अनि।
गाइज हाम्रो चाहिँ एकदमै भइरहेको छ हलुवा, हाम्रो तेल रेडी भइसकेको छ। हाल त मान्छे हाल सबै साथै त्यो पनि फटाफट फटाफट फटाफट। ओके गाइज हाम्रो यहाँ भुट्ने काम भइरहेको छ। गाइज यो चाहिँ होइन हलुवा चाहिँ यो भुट्नेमा चाहिँ अलिक धेरै मेहनत लाग्छ। गाइज हाम्रो चाहिँ लगभग लगभग अब रेडी भइसकेको छ। पानी हालौँ त हालौँ, अब हाल त दिपक, पानी हाल त।
त्यो चिनी पानी हाल।
ऊ यहाँ छ देख्छ।
अँ, दिदी हाल्नु ल। हाल हाल। आगो लाग्दैन हाल्नु ल।
हाल बिस्तारै बिस्तारै
पानी बढी भइजान्छ क्या।
हालो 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 सबै। ओके गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो भयो यस्तो गाइज।
के हाल्ने? पानी त पानी परेर आयो, अब त नहाले।
अरे आँटो लाग्यो क्या गाइज। कुकुरहरू यो चाहिँ लडाइँ गरिरहेको थियो क्या, त्यो चाहिँ होइन कहाँबाट आइरह, यो त अब यहीँ बस्छ होइन, त्यो चाहिँ आएर यार दादा गरिरह यार, दादा खटिरह। गाइज हाम्रो फाइनली हलुवा तयार भइसकेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ, देखिरहेको छैन गाइज।
ल्या पनि नेपाली त पुगानी भइगयो किन्ना त खोल।
ओ नाइस।
म त्यता खसेँ।
ओके गाइज हामी चाहिँ हलुवा टेस्ट गर्दैछौँ,
तातो तातो छ।
चाहिँ टेस्ट गर्दैछौँ गाइज, एकदम मिठो छ। काम भइरहेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै छ सिस्टम भनेको।
अहिले सम्पूर्णलाई देखाने हो कि हेर्ने हो?
थालतिर देखाउनु मामा, थालतिर मान्छे आएको नदेखाने, थाललाई देखाउने।
देखिन अलि उठ्नुपर्ने भयो।
त्यसले सबै चप्दै ल्याएर हुन्छ।
अब भात लगाउने कार्यक्रम गर्नु पर्छ तिमी भन्दा।
ओके गाइज, फाइनली भइसक्यो। अब चाहिँ होइन उठाइसक्यो सबैजनाले। ल खाउँ।
कोइटा थार्को त।
दिपकको होला, तिमीले ल्याऊ।
अब
गाइज खाना हाम्रो सुरु भइसकेको छ हलुवा। गाइज खानै नसकिने भएको धेरै छ यार। कस्तो छ हलुवा? कस्तो छ? कस्तो छ दाजु?
एकदम राम्रो छ, राम्रो।
राम्रै छ।
हेलो।
गाइज हलुवा पनि खाएर सकिहाल्यो र हलुवा चाहिँ होइन पुरै खान सकिएन, त्यही भएर चाहिँ राखेको छ गाइज, साँझतिर खानुपर्छ। खानै नसकिँदो रहेछ धेरै धेरै साथीहरूले चाहिँ बचाएर राखिरहेको छ, पुरै खान सकिरहेको छैन गाइज। अब के गर्ने होला त यार, अब जानुपर्छ होला रुमतिर।
अब त्यो ल्याउँदै त्यो नम्किन खानु
नमकिन
त्यो प्याकेट वाला
ल्याउँला अहिले पछि।
अहिले खाने हो, अहिले क्या चङ्ग
कति खाने। आजको दिन चाहिँ हाम्रो खानैमा जाने भयो क्या। यहाँ देख्न सक्नुहुन्छ चटपट बनाएर हामीले खाइरहेछौँ। यस्तो यार यो बस्या बेला चाहिँ धेरै खान लाग्दो रहेछ क्या यार,
के लेख्यो यसले?
टाइम पास गर्नै गाह्रो। गाइस त्यहाँ चाहिँ होइन तेल भयो
सो गाइस, आज चाहिँ हाम्रो यो इन्जोय भइरहेको छ। आज चाहिँ पानी परिरहेको।
दाल झान्नको लागि। अब चाहिँ म आइसकेँ बाहिरतिर गाइज। मौसम अलिक खुल्ला जस्तो भइरहेको छ गाइज, पानी पर्न बन्द भइसक्यो। मौसम तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ मौसम खुलिहाल्छ कि क्या हो गाइज, यस्तै छ। अब चाहिँ गाइज अब म जान्छु रुमतिर। अब चाहिँ उता बसिरहेको थिएँ, अब रुमतिर गएर बस्नु पर्यो। बस्ने मात्रै काम छ गाइज। गाडीहरू गइरहेछ गाइज, कुकुरहरू लडाइँ गरिरहेको यार त्यहाँ। ओए अरे यार यो कालो पनि खतरा रहेछ त यार। ओ किन लडिरहेको गाइज यार, टाइम पास गर्न गाह्रो भइसक्यो। हामीले खानापिना पनि खाइसक्यौँ गाइज। हाम्रो यता भाइहरू के गरिरहेको छ यसो हेरौँ है। ओहो गेम चलिरहेको छ। ओहो यहाँ पो रहेछ त यार रमाइलो त। सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गेम चलिरहेको छ, टाइम पास। क्या हो दैलो पकाएर हो क्या हो? ठिक छ ठिक छ। ओहो खाइयो दैलो। गाइज हाम्रो साथीभाइहरू चाहिँ यसरी टाइम पास गरिरहेको छ। अर्कोलेहरू चाहिँ होइन कोही चाहिँ कतै घुम्न गइरहेको छ। पानी हल्का हल्का परिरहेको छ अझै पनि। ओहो सो गाइज रुममा बस्दा बस्दा चाहिँ होइन बोर भयो क्या यार, लास्टै बोर भयो। अहिले चाहिँ मौसमहरू यस्तो छ, खुलिरहेको छ गाइज। भोलि चाहिँ अब हाम्रो काम हुन्छ होला, मौसम खुल्छ होला। आज त यस्तै भइहाल्यो गाइज। म चाहिँ जाँदैछु अगाडितिर। अगाडि भन्दा हामी उता काम गर्ने ठाउँतिर म चाहिँ गइरहेको छु। त्योभन्दा अगाडि हामी पहिला बसिरहेको ठाउँसम्म म पुग्ने छु गाइज। म चाहिँ किनभने एउटा ट्राउजर लिनु छ, यहाँ यतातिर चाहिँ पाइँदैन, अलि माथि नै जान्छु। मैले पहिला पनि त्यहाँबाट लगेको थिएँ। काम गर्दा चाहिँ यस्तो हुन्छ कि गाइज होइन, जालीहरूको यो जालीको काम हुन्छ जुन, यो कामले चाहिँ लास्टै कपडाहरू च्यातिन्छ क्या, छिटो एकदमै छिटो जान्छ। त्यो भएर मैले एक महिना अगाडि मात्रै मैले चाहिँ गाइस पारी चाहिँ होइन के रहेछ यार त्यहाँ जङ्गली बाख्रा घोरेल गाइज, ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ। My God, यहाँनिर दुईवटा छ यार गाइज। एउटा चाहिँ यहाँनिर छ गाइज, एउटा अलि कति धेरै हो यार। अरे घोरल हो कि रत्त हो? अरे गाइज होइन घोरल जङ्गली बाख्राहरू मैले चाहिँ प्रत्यक्ष कहीँ पनि देखेको थिइनँ, डाइरेक्ट यहाँ देखेँ क्या। अरे यार तिनवटा छ यार गाइज। गाइज त्यहाँनिर देख्न सक्नुहुन्छ। अरे यो वन बाख्रा हो यार।
गाइज होइन रुमभित्र बसिराख्नुभन्दा बाहिर निस्क्यो भने केही न केही त देखिन्छ देखिन्छ क्या। बाहिर चाहिँ अलि इन्टरटेनमेन्ट चाहिँ भइहाल्छ केही न केही। मैले चाहिँ होइन जनावर, जङ्गली जनावरहरू देख्न पाइयो जस। अब बाहिर निस्क्यो भन्दा केही न केही भित्र बस्नुभन्दा बाहिर निस्किनु ठिक छ क्या। यार गाइज मैले हजुरहरूलाई के भनिरहेको थिएँ अघि होइन, झ्यापै जनावर भेटियो क्या, त्यो भएर चाहिँ त्यो पुरै तपाईँ हटिहाल्यो। गाइज म जाँदैछु अगाडि दुई खोली, म चाहिँ होइन गएर एउटा ट्राउजर ल्याउने हो, काममा लगाउने बेला काममा लगाउने ट्राउजर चाहिँ छैन होइन, पहिलाको च्यात्यो क्या। अस्ति भर्खर मैले एक महिना अगाडि जतिमा चाहिँ एउटा दुईवटा लगाएको थिएँ, त्योभन्दा पहिलाको चाहिँ च्यातिदियो, त्यो भएर दुई तिनवटा एक्स्ट्रा चाहिन्छ, त्यो भएर म चाहिँ ल्याउन जाँदैछु। गाइस जानेछु म चाहिँ, कोही होइन गाडीहरू बाइकहरू पाइयो भने लिफ्ट माग्नेछु, नत्र भने चाहिँ अब यस्तै हो, बाइकहरूलाई पनि एकदम तनाव छ यस्तोमा, अब त डल्ला जस्तो हुन्छ। हो ओके गाइज, यहाँ चाहिँ होइन जस जङ्गल जनावरहरू टन्नै हुँदो रहेछ। अब यस्तो होइन त्यहाँ पर चाहिँ अब घरको यहाँनिर घर थियो, घरको नजिक नजिकै चाहिँ जनावरहरू पुगिरहेको रहेछ क्या। खासमा घरको नजिकतिर त खासै त्यति हुँदैन थियो नि त जनावरहरू। ओहो सो गाइज म चाहिँ हामी काम गर्ने ठाउँ लगभग पुगिसकेको छु। यहाँ चाहिँ गाइज होइन माथिबाट पुरै पहिरो आएको थियो पहिला, यस्तो छ होइन। हाम्रो अर्को ग्रुपको टोलीहरूले यहाँ काम गरिरहेको हुन्छ। सामानहरू यसरी राखेको छ यहाँ। यो पुरै माथिबाट होइन पहिरो आएर यो पुरै तोपिया थियो, यो फेरि पछाडि यसलाई चाहिँ खाली गरेर फेरि लगाएको छ। गाइज अब अझै धेरै छ, म चाहिँ जानुपर्ने अगाडि, हामी काम गर्ने अझै अगाडि हो, यहाँसम्म चाहिँ म पुगिसकेको छु। अझै हामी काम गर्ने ठाउँसम्म पनि पुगेको छैन। लास्टै गिल्लो छ यार गाइज बाटो। अब चाहिँ गाइज म पुगिसकेको छु हामी काम गर्ने ठाउँसम्म। हाम्रो काम गर्ने ठाउँ यस्तो छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ गाइज। गाइज अब चाहिँ यहाँदेखि अगाडि जान चाहिँ लगभग मलाई आधा घन्टा चाहिँ कन्फर्म लाग्छ, आधा घन्टा जति लाग्ला। यहाँ चाहिँ मेसिनहरू राखेको छ, हिलो लास्टै छ। यता पनि टोलीहरू काम चाहिँ एउटा ग्रुप चाहिँ यहाँनिर गरिरहेको हुन्छ, एउटा ग्रुप चाहिँ यहाँ अलि हाम्रो चाहिँ अलिक परेको छ। गाइज यस्तै छ काम हाम्रो। यहाँबाट हेरौँ कस्तो देखिन्छ, एकदमै फन्टास्टिक, एकदमै राम्रो देखिरहेको छ। तर गाइज यहाँ चाहिँ होइन के हुँदो रहेछ भने यहाँ चाहिँ त्यस्तो सामानहरू चाहिँ त्यति नहराउँदो रहेछ क्या, सामानहरू त्यत्तिकै छोडिदिएर हुन्छ, तर चाहिँ हराइरहेको चाहिँ हुँदैन। अनेक अरू अरू ठाउँमा हामी काम गर्न जाँदा चाहिँ सामानहरू एकदम धेरै हराउने समस्या चाहिँ हुन्थ्यो, यहाँ चाहिँ त्यस्तो खास छैन। गाइज यहाँबाट यो जाली देख्न सक्नुहुन्छ, कति धेरै सुन्दर देखिरहेको छ। हो हो हो, यहाँ चाहिँ तलतिर होइन रिटेनिङ वाल चाहिँ एकदम दामी देखिरहेको छ, धेरै लामो छ यो पनि। यतातिर पनि फाउन्डेसन गराएको रहेछ। गाइज हामीले चाहिँ काम गरेको अब यहाँदेखि अगाडि चाहिँ थिएन, हामी आउँदा चाहिँ यहाँबाट चाहिँ त्यो लागिरहेको थियो, अहिले त अलि तलतिर सर्दै गइहाल्यो। अब यतातिर चाहिँ काम भइरहेको छैन, अब कोही टोलीहरू यतातिर पनि गर्छ होला। फाइनली गाइज म चाहिँ यहाँ दुई खोलीसम्म पुगिसकेको छु। अब चाहिँ यहाँ को हुनुहुन्छ यता? ट्राउजर लैजानु थियो एउटा। ओके गाइज म चाहिँ अब ट्राउजरहरू लगेर यहाँबाट जानेछु। काममा लगाउने खालको एउटा दिन
काम गर्दा लाउने, बाहिर लाउने, भित्र लाउने।
हजुर बाहिर
कस्तो सस्तो खालको कि अलिक महँगो खालको?
सस्तै खालको देखाउनु, धेरै महँगो नगर्नु, पैसा त्यति छैन। मैले पहिला पनि लगाएको थिएँ यहाँबाट,
हजुर,
पहिला पनि ल्याउँ यहाँबाट त्यस्तै त्यस्तै खालको।
कहाँ आउनु त?
हजुर
कस्तो यस्तो घर कहाँ लगाउनुहुन्छ? यो तातो त हुन्न भयो, अचेल काम गर्दा लाउनु त हुन्छ।
यो वाला यस्तो त नल्याउँ क्या। मैले चाहिँ ट्राउजर लगिसकेको छु एउटा, कति भन्नु नि यसलाई?
1000 रुपियाँ।
1000 रुपियाँको। पैसा तिर्न चाहिँ समस्या भयो, मसँग चाहिँ पेमेन्ट अनलाइन हुन्छ।
के गर्ने होला त? फाइनल्ली गाइज मैले चाहिँ लगिसकेँ, पेमेन्ट पनि गरिदिइसकेँ होइन। यहाँ चाहिँ समस्या के हुँदो रहेछ भने यतातिर ग्लोबल ब्याङ्क चल्दो रहेछ, हाम्रो सिटिजन चल्छ जाजरकोटतिर होइन। त्यो भएर चाहिँ सिटिजनबाट गर्नुपर्ने, त्यसमा चाहिँ झट्टै चाहिँ मेसेज नजाँदो रहेछ, त्यही भएर अलिकति वेट गर्नुपर्ने त्यस्तो चाहिँ समस्या हुँदो रहेछ। ओके गाइज, मैले चाहिँ यो लगिसकेँ। अब चाहिँ सरासर म जान्छु डाइरेक्टै रुम। पहिलाको ट्राउजरहरू दुईवटा मैले यहाँबाट लगाएको थिएँ, त्यति बेला 800 रुपियाँको लगाएको थिएँ, एउटा 800। आज चाहिँ त्यस्तो रहन्छ त्यो वाला, अलिक फरक खालको रहेछ, 1000 रुपियाँको एउटा, 950, 50 रुपियाँ छुट गरिदिनु भयो, 950 दिएँ। अब चाहिँ सिधै जानुपर्छ डाँडा काँडा। घाम लगभग डुबिसकेको छ, 5 भन्दा माथि भइसक्यो समय। अब चाहिँ गाइज सरासर रुम। सो गाइज म चाहिँ लगभग हामी काम गर्ने ठाउँसम्म पुगिसकेको छु। यहाँ चाहिँ होइन, हामी काम गर्ने ठाउँसम्म पुगिसकेको छु। अब चाहिँ त्यत्तिकै फेरि अब आधा समय तल लाग्छ जान। गाइज रात पर्ला पर्ला जस्तो भइसकेको छ एकदमै। म चाहिँ यहाँ पुगुन्जेल रात परि नै हाल्छ होला सायद। हिँडिरहेको छु गाइज। अहिले चाहिँ चिप्लो न चिप्लो छ होइन बाटोमा होइन, लडेला जस्तो पनि हुन्छ, एकदमै गाह्रो छ। ओके गाइज, म चाहिँ पुगिसकेँ हाम्रो होइन रुम नजिक। गाइज म चाहिँ अलिक ढिला हुने थियो होइन, एकजना चाहिँ बाइकवाला सरले चाहिँ रोक्नु भएर जस ल्याइदिनु भयो, त्यही भएर चाहिँ अलिक छिटै आइयो। ओके गाइज, फाइनली म चाहिँ पुगिसकेँ रुम, पुगेर पनि बसिरहेको छु अहिले चाहिँ। गाइज यो चाहिँ होइन ट्राउजर मैले कस्तो पर्यो यार। गाइज ट्राउजर चाहिँ यो एडिडास कम्पनीको, एडिडास को हो, यस्तै छ गाइज। अब चाहिँ रेस्ट गर्नु पर्यो, चिसो भइरहेछ। फाइनली गाइज खानापिना सब भइसक्यो। अब चाहिँ गाइज रुममा मजाले रेस्ट गर्ने, चिसो छ लास्टै बाहिर, एकदमै चिसो छ। दिपक खाना नखाने? हो हो हो, अब चाहिँ रेस्ट गर्नुपर्छ गाइज। दिउँसोको हलुवा हाम्रो सकिरहेको छैन, अझै बसिरहेको। हाय। ओके गाइज, हाम्रो दिन आजको पुरै जसोतसो बितिसकेको छ गाइज। भिडियो कस्तो लाग्यो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को ब्लगमा। अहिले चाहिँ छुट्टिन्छु guys, bye bye, good night.